आदरणीय दर्शकवृन्द नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्रा डेली.कमको प्रस्तुति यात्रा विशेष कुराकानी लिएर आज पनि म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आज यहाँहरूलाई अलिकति परिवेश फरक लागेको हुनसक्छ, किनभने हामी सधैँ यात्रा विशेष कुराकानी यात्रा डेलीकै स्टुडियोभित्र गर्ने गरेका थियौँ। आज हामी स्टुडियोभन्दा बाहिर आएका छौँ र आजको कुराकानी पनि अलिकति विशेष छ। आजको जुन परिवेश विशेष छ, त्यही परिवेश अनुसार आजको कुराकानी पनि विशेष हुने मैले अनुमान गरेको छु, किनभने आजको हाम्रो अतिथि पनि अत्यन्तै विशेष हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ आजको हाम्रा अतिथि हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्राज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यसपछि यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
माघ 14 गतेदेखि जिल्ला प्रहरी कार्यालय पर्साको प्रमुखको नेतृत्व सम्हाल्नुभयो। अहिले झन्डै एक महिना एक दिन बित्यो यहाँको होइन कार्यकालमा। एक महिनासम्मको अवधिमा चाहिँ यहाँले गरेका क्रियाकलापहरू त सञ्चार माध्यमहरूमा पनि र आम नागरिकहरूले पनि देखि नै राखेका छन्। तर सबैभन्दा पहिला चाहिँ यो एक महिनामा आइसकेपछि मैले सबैभन्दा मुख्य काम चाहिँ यो चाहिँ गर्न सफल भयौँ है, यो काम गर्दा चाहिँ एकदमै बडो आनन्द आयो, सन्तुष्टि भयो भन्ने लागेको काम चाहिँ के थियो यहाँको?
अब काम त धेरै कामहरू गरिरहेको छ। अब दैनिक कामहरू हुँदै हुन्छन् नै प्रहरीका, प्रहरीले गर्नुपर्ने कामहरू ती सेड्युलमा हुने कामहरू भइ पनि राखेका छन्। हामीले एक्स्ट्रा काम के गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित हुनुपर्ने अवस्था हो। त्यो हिसाबमा गर्दाखेरि मैले आउने बित्तिकै फरार प्रतिवादीहरू समात्छु भनेर एउटा अभियान चलाएको थिएँ, जसमा हामीले वर्षौँदेखि फरार रहेका र धेरै अदालतबाट चाहिँ फैसला भइसकेका केसहरूमा फरार रहेका अभियुक्तहरू हामीले एक महिनामा 344 जना जुन पक्राउ गरेका सफल भएको छौँ। यो पनि ठुलो उपलब्धि मानेको छु मैले। अब भर्खर तपाईँले हिजो हाम्रो प्रेस मिटमा पनि हेर्नुभयो होइन, त्यसमा पनि देख्नु भएको छ, हेरि पनि राख्नु भएको छ। त्यसमा हामीले ठुलो एउटा 18-19 वर्षको केटालाई जुन हिसाबले चाहिँ विभत्स रूपमा हत्या गरेर पानीमा चाहिँ फालेर हिँडेको अवस्थामा थियो, त्यसको पनि हामीले सफल अनुसन्धान गरेर ल्याएर कानुनी दायरामा लिएर आएर त्यसलाई कानुनी पाटोमा पक्राउ गरेर लिएर आएर अनुसन्धान भइरहेको कुरा छ। यो पनि एउटा जघन्य अपराधमा संलग्न भएकोलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याएको कुराहरू छँदैछ। त्यसपछि हामीले अब यो लागु औषध विरुद्धका अभियानहरू सञ्चालन गरेका छौँ। यो लागु औषध फडानी गर्नेदेखि लिएर लागु औषधको त्यो सोर्सहरू चाहिँ बन्द गर्नको लागि अथवा यो ट्रान्जिट पोइन्टको रूपमा जुन हिसाबले विकास भइरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीले विभिन्न लागु औषध केसका 6वटा मुद्दाहरू यही एक महिनाको दौरानमा पक्राउ गरेका छौँ। पक्राउ गरेर बरामद गरेर तिनीहरूलाई कानुनी दायरामा ल्याएको अवस्थाहरू पनि छ। जनतालाई कारवाही मात्रै गरेर हुँदैन, यिनीहरूलाई एवेरनेस पनि सिकाउनुपर्छ, जनतालाई अपराधको विषयमा पढाउनु पनि पर्छ, अपराध नगर्न विद्यार्थीलाई चाहिँ सिकाउनु पनि पर्छ भन्ने हिसाबले विभिन्न स्कुलहरूमा, कलेजहरूमा, गाउँ बस्ती टोलहरूमा, महिला समूहहरूमा गएर हामीले क्लासहरू लिइराखेका छौँ। यो क्लासहरू विभिन्न विधामा चाहिँ क्लासहरू लिएका छौँ। विशेष गरी अहिले देखेका जल्दा बल्दा समस्याहरू, अनलाइन ठगीका कुराहरू भए, लागु औषधका कुराहरू भए, अरू अन्य बैङ्किङ कसुरका कुराहरू भए, घरेलु हिंसाका कुराहरू भए, लैङ्गिक हिंसाका कुराहरू भए, बाल विवाहका कुराहरू भए आदि इत्यादि कुराहरूमा हामीले 612वटा क्लास जिल्लाभरिमा चाहिँ 612वटा सचेतनाका क्लासहरू हामीले सञ्चालन गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि पनि यो अलिकति यसमा पनि हामीले काम गरेको छौँ भन्ने मलाई लाग्छ। त्यो लगायत अन्य निकायहरूले गर्ने कामहरूमा प्रहरीले प्रशस्तै एसिस्ट गरेको छ। जस्तो वन पैदावार चोरी निकासीको हकमा चाहिँ वन कार्यालयहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ। यो भनेको हामीले चोरी निकासी, वन चोरी निकासी, वन पैदावार चोरी निकासीको लागि चाहिँ हामीले करिब करिब 100 क्युबिक काठहरू चाहिँ चोर्दै गरेर लाँदै गरेको अवस्थामा पक्राउ गरेर वन कार्यालयलाई बुझाएको छौँ। गाडीमा लोड गरेर छतमा चाहिँ लुकाएर ल्याएका काठहरू समातेर चाहिँ वन कार्यालयलाई आवश्यक कारवाहीको लागि पठाएको छौँ। ढुङ्गा गिटी बालुवाका कुराहरू, अवैध उत्खननका कुराहरूलाई पक्राउ गरेर चाहिँ सम्बन्धित निकायमा कारवाहीको लागि पठाएको छौँ। भन्सार चोरी तस्करी नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी त्यसमा जे भने पनि त्यसमा चाहिँ भरे भन्सार चोरी तस्करी गरेर ल्याएका सामानहरूमा सूचना प्राप्त भएका सामानहरू चाहिँ हामीले समातेर चाहिँ सम्बन्धित निकायमा कारवाहीको लागि पनि ठुलो परिमाणमा पनि पठाएको अवस्था छ। लगायतको घरेलु मदिरा नष्टका कुराहरू तपाईँले 14-14वटा भट्टीहरू हामीले गाउँका दूर दराजहरूमा रहेका र विशेष गरी चाहिँ बोर्डर एरियामा सञ्चालन गरिएका भट्टीहरू नष्ट गरेर त्यहाँबाट हजारौँ लिटर कच्चा पदार्थ मध्ये घरेलु मदिराहरू चाहिँ नष्ट गरेका छौँ। लगायतका विभिन्न कामहरू विशेष गरी अब यो पर्सा जिल्लामा मानवीय जीवनको अवस्था पनि छ। विशेष गरी होटल रेस्टुरेन्टहरू, मनोरञ्जन स्थलहरूमा चाहिँ महिलाहरू राखेर, केटीहरू राखेर चाहिँ अवैध देह व्यापार गराएका कुराहरू पनि बाहिर मिडियाहरूमा पनि तपाईँहरूले पनि निकाल्नु भएको थियो। त्यस्ता कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ, अलि निर्मम हिसाबले प्रस्तुत हुनुपर्छ भन्ने नै लागेर हामीले त्यो विभिन्न किसिमबाट रेकी गरेर त्यसलाई निगरानी गरेर त्यसका चाहिँ त्यो सञ्चालकहरू र त्यसमा सञ्चालकले प्रयोग गरेका पीडितहरूलाई उद्धार गरेर सञ्चालकहरूलाई समेत पक्राउ गरेर लिएर आएर चारवटा हामीले चाहिँ मुद्दाहरू दर्ता गरेका छौँ, मानव बेचबिखनका मुद्दाहरू। त्यो अन्तर्गत मान्छेहरू पूर्वपक्षमा दुईवटा मुद्दामा त पूर्वपक्षमा पनि गइसकेको अवस्था छ, अरू अनुसन्धानकै प्रक्रियामा छन्। यी कुराहरू हामीले एक महिनामा दौरानमा गरेका छौँ। लगायत चाहिँ अन्य अन्य कुराहरू पनि हामीले तपाईँहरूले छापामा हेरिराख्नु भएको छ। यो हुन्डीको पनि कारोबारहरू हुने गर्छ वीरगन्जमा भन्ने त्यसै पनि आइराखेको छ। त्यसमा हामीले हुन्डीप्रति पनि लक्षित गरेर अपरेसनहरू सञ्चालन गर्दाखेरि तिनवटा हुन्डीका कारोबार गर्ने तिनजना व्यक्तिहरूलाई चाहिँ करिब करिब 23 लाख रुपियाँ सहित चाहिँ पक्राउ गरेर तिनीहरूलाई कानुनी दायरामा ल्याएका छौँ र त्योमध्ये एउटा चाहिँ पूर्वपक्षमा पनि गइसकेको अवस्था छ। यसरी हामी यसमा चाहिँ अलिकति सबैतिर चाहिँ समान हिसाबले हामीले चाल्नुपर्ने कदमहरूका हकमा, गर्नुपर्ने कामहरूका हकमा हामीले चाहिँ अलि काम गरेका छौँ, एक्टिभली काम गरेका छौँ भन्ने लाग्छ मलाई।
हजुर, पक्कै पनि त्यो त तपाईँले भनिराख्नु पनि पर्दैन जस्तो लाग्छ, हामीले देखि पनि राखेका छौँ र आम नागरिकहरूले पनि त्यसको प्रत्याभूति गरिराख्नु भएको छ भन्ने चाहिँ मैले बुझेको छु। अब जस्तै आजभन्दा लगभग 18 वर्ष अघि यहाँ तपाईँ वडा प्रहरी कार्यालय शिरपुरको प्रहरी निरीक्षक हुँदै गर्दाखेरि त्यति बेलाको अनुभवले चाहिँ अहिले प्रमुख भइसक्दाखेरिको केही सहयोग गर्यो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, यसमा 18 वर्ष पहिला त मेरो पहिलो इन्चार्ज थियो, जागिर खाइसकेपछिको इन्सपेक्टर भएपछिको पहिलो इन्चार्ज थियो मेरो त्यो। त्यो पहिलो इन्चार्जको हकमा जुन बेला मैले त्यो बेला श्रीपुरमा बसेर काम गरेँ, त्यो र यो भूगोल त त्यही हो, भूगोल त्यही हो, परिवेश चाहिँ फरक छ र अपराधका प्रकृति पनि फरक छन्। तपाईँले हेरिराख्नु भएको छ नि, त्यो बेलामा हामीले एकदम धेरै सुरक्षाको चुनौतीहरू थिए। त्यो हकमा सुरक्षा कस्तो छ भने भौतिक सुरक्षाको धेरै चुनौतीहरू थिए। अपहरण, हत्या गर्ने, बमहरू पड्काउनेदेखि लिएर विभिन्न किसिमका आन्दोलनहरू पनि चलिरहेको अवस्था थियो। मधेस आन्दोलन त्यही बेला भएको थियो। त्यसपछि यहाँ वीरगन्जमा चाहिँ हरेक दिन बमहरू पड्किने, त्यसपछि विभिन्न ठाउँका व्यापारीहरू अपहरण हुने, लुटपाट हुने, वारी क्रस बोर्डरको क्राइमहरू एकदम धेरै हुने, गाँजा खेती एकदम धेरै नै व्यापक रूपमा गाँजा खेती चाहिँ लगाउने, यो विशेष गरी पश्चिमी उत्तरी बेल्टतिर यो हिसाबको त्यो बेलाको त्यो खालको थियो भने अहिले त्यो चुनौती ठ्याक्कै चेन्ज भएर ती कुराहरू अहिले चाहिँ छैनन्। अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि प्रहरीको एक्टिभनेस र अन्य निकायहरू पनि यसमा चाहिँ थपिएका, बोर्डरमा सेक्युरिटीहरू टाइट भएको कारणले गर्दाखेरि अहिले क्रस बोर्डर क्राइम चाहिँ कम भएको छ। विशेष गरी अनि त्यस्तो हत्या हिंसा जस्ता, बमबारी जस्ता विस्फोटक पदार्थहरू बोकेर हिँड्नेहरू, हतियारका कुराहरू पनि अहिले कम भएका छन्। तर अहिलेको चुनौती अलिक फरक किसिमको छ। अहिलेको चुनौती चाहिँ अब विशेष गरी यो आर्थिक मन्दी पश्चात चाहिँ विभिन्न ऊहरूले यसैलाई क्यास गरेर विभिन्न किसिमका आर्थिक अपराधहरू चाहिँ गर्ने गिरोहहरू सल्भाइरहेको र त्यस्ता आर्थिक अपराधहरू गर्नेलाई कानुनी दायरामा ल्याउनुको लागि हाम्रो चुनौतीको विषय छ। अहिले विशेष गरी अनलाइनमा धेरै मान्छेहरू ठगिएका छन्, अनलाइन गेमिङको कुराहरू आएका छन्। हिजो पनि मैले एउटा पत्रकार सम्मेलनमा तपाईँलाई अनलाइन गेम खेलाउने एउटा चाहिँ 9वटा कम्प्युटरसहित पक्राउ गरेको हिजो तपाईँहरूलाई मैले सार्वजनिक गरेको थिएँ होइन। त्यस्ता कुराहरू अहिले चुनौतीका कुराहरू छन्। अहिले त्यसमा अहिले मिटर ब्याजका कुराहरू फेरि आएका छन्। मिटर ब्याजको कुराहरू भयो, त्यसपछि चाहिँ अनलाइन ठगीका कुराहरू भए, त्यसपछि ब्याङ्किङ कसुरका कुराहरू भए, यस्तै आर्थिक ठगीका कुराहरू भए, आर्थिक अपराधहरू धेरै बढेका छन्। र अहिले हामीले बढ्दो अपराधसँगै प्रहरी कर्मचारीलाई त्योसँग चाहिँ जोड्नुपर्ने आवश्यकता छ, त्योसँग चाहिँ विज्ञ बनाउनु पर्ने आवश्यकता छ, त्योतर्फ पनि हामी केन्द्रित हुने आवश्यकता छ, त्योतिर हामी लाग्नुपर्ने अवस्था छ।
हजुर एसपी साहब, जस्तै तपाईँ योभन्दा अघि के अरे मानव बेचबिखन अनुसन्धान शाखामा पनि काम गरिसक्नु भएको अनुभव छ, त्यो सँगसँगै जिल्ला प्रहरी कार्यालय बाह्रमा पनि प्रहरी नायब उपरीक्षक हुनुभयो, त्यति बेला उत्कृष्ट प्रहरीको रूपमा पनि तपाईँ पुरस्कृत हुनुभएको थियो। त्यो सँगसँगै जिल्ला प्रहरी कार्यालय धादिङमा हुँदाखेरि चाहिँ प्रदेश प्रहरीले पनि तपाईँलाई उत्कृष्ट प्रहरीको रूपमा पनि तपाईँलाई सम्मानित गरेको थियो होइन। लगायत थुप्रै ठाउँहरूबाट तपाईँ उत्कृष्ट भइरहँदाखेरि तपाईँको कार्यप्रगति हेरिरहँदाखेरि यो वीरगञ्ज चाहिँ सीमावर्ती सहर खुल्ला नाकासँग जोडिएको क्षेत्र, जहाँ अघि तपाईँले पनि भन्नुभयो लागु औषध सँगसँगै मानव बेचबिखन लगायतका थुप्रै चुनौतीहरू छन् होइन। अनि यो चुनौतीको क्षेत्रमा चाहिँ तपाईँको लागि अझै अवसर पनि हो कि भन्ने कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अब यसमा यहाँ वीरगन्जमा आउँदै गर्दाखेरि पहिलाका अनुभवहरू पक्कै पनि काम लाग्छन् मसँग। तपाईँले भनेका जिल्लाहरूमा बस्दाखेरि मैले त्यही परिवेशमा त्यहीँको माटो अनुसारको, त्यहीँको समस्या अनुसारको चाहिँ समाधानको खोजेको थिएँ। अब यहाँ आइसकेपछि फरक किसिमको चुनौतीहरू छ, फरक किसिमको अवस्था छ र यो चुनौतीपूर्ण जिल्ला पनि हो। त्यो हिसाबले बोर्डरसँग जोडिएको जिल्लाहरू हुन त बोर्डरमा अहिले हामीलाई चाहिँ सशस्त्र प्रहरी चाहिँ फ्रन्ट लाइनमा बसेर चाहिँ जुन हिसाबमा काम गरिराख्नु भएको छ, उहाँहरूको सपोर्ट छँदैछ। त्यसपछि पनि इन्टरनल अपराधहरू प्रहरीले पहिल्यैदेखि हेरिरहेका चाहिँ के अरे परम्परागत अपराधहरू लगायतका अहिले देखिएका चुनौतीका अपराधहरूसँग सामना गर्नुपर्ने स्थिति छ। र मलाई यो वीरगञ्ज पनि मैले त्यही हिसाबमा यहाँको भूगोललाई बुझेर, यहाँको चाहिँ समस्यालाई बुझेर, यहाँको राजनीतिक समस्या, यहाँको सामाजिक समस्या र यहाँका आर्थिक समस्याहरूका विषयमा र यहाँ हुने अपराधका विषयमा चाहिँ मैले चाहिँ सबै बुझी पनि सकेको छु। करिब करिब एक महिनाको दौरानमा बुझी पनि सकेको छु। अब त्यही हिसाबको रणनीतिका साथ चाहिँ परिचालन गरेर यहाँ पनि सफलता प्राप्त गर्दा जाँदै गर्दाखेरि तपाईँले चाहिँ जिल्ला प्रहरी कार्यालयमा बसेको एसपी साहबले पनि राम्रो काम गरेर जानुभएको थियो भन्ने खालको सम्झना लायक काम गर्छु भन्ने मेरो धोको छ।
पक्कै पनि त्यो धोको पुरा भएको पनि हामीले देख्न पाउनेछौँ, सुन्न पाउनेछौँ भन्ने अपेक्षा पनि गरौँ अब र विश्वास पनि गरौँ भन्दै अबको क्रममा चाहिँ यो पछिल्लो समयमा यो भन्सार छलीको यहाँको सबैभन्दा बढी चुनौती भनेको भन्सार छलीको सामानहरू ल्याउने क्रमहरू छ होइन। अनि त्यसमा चाहिँ बेला बखतमा चाहिँ सुरक्षाकर्मीहरूप्रति पनि के अरे अलिकति आरोप प्रत्यारोप पनि लाग्ने गरेका छन्। त्यो आरोपबाट पक्कै पनि धेरै कुराहरू अछुत पनि छैनन्। यसमा चाहिँ के छ च्यालेन्जिङ, यहाँबाट भन्सार छलीलाई न्यूनीकरण गर्नको लागि चाहिँ कसको भूमिका हुनुपर्थ्यो र त्यो भूमिका चाहिँ खरो रूपमा उत्रिएका छौँ जस्तो लाग्छ यहाँलाई, के छ?
यस्तो छ, अब यो भन्सार चोरी नियन्त्रणको लागि चाहिँ धेरै चुनौतीपूर्ण जब छ। किन भन्दाखेरि हामीसँग यति धेरै ओपन बोर्डर छ, जहाँसुकै जसको आँगनबाट पनि इन्डियाको अर्को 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 देशको नागरिकको आँगनमा पुग्न सक्ने खालको चाहिँ पहुँच भएको जिल्ला, विशेष गरी रुटबाट चाहिँ दन्दना र त्यो सामानहरू लिएर आउने भन्दा पनि यो छिटफुट रूपमा चाहिँ यो बारीको आँला काली के अरे आलीबाट त्यसपछि खेत खेतै यसो यसो गरेर छिराउने कुराहरूलाई कन्ट्रोल गर्न निकै चुनौतीपूर्ण छ। यद्यपि चाहिँ प्रहरी, सशस्त्र प्रहरी र इन्डियाको बिएसएफ, नेपालको जो सशस्त्र प्रहरी चाहिँ जुन हिसाबले बोर्डरमा खटिया छ त्यसको सेकेन्ड लेयरमा नेपाल प्रहरीका युनिटहरू पनि छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो हामीले कोअर्डिनेसनको समन्वयका हिसाबले चाहिँ कहाँ कहाँनिर चाहिँ विक पोइन्टहरू हुन सक्छन्, कहाँ कहाँबाट चुइने ठाउँहरू हुन सक्छन्, त्यसलाई टाल्नुपर्ने परिस्थिति छ। र वास्तवमा यो यहाँको जनताहरू, यहाँको नागरिकहरू जो वर्षौँदेखि चाहिँ पारिपट्टि बजार गरेर आउने खालको चाहिँ एउटा चाहिँ परम्परा छ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने अवस्था वास्तवमा चाहिँ आफ्नो बजार आफै यहीँ बनाउनु पर्ने आवश्यकताका बावजुद पनि कतिपय अवस्थामा हामीले पहिल्यैदेखि चाहिँ यसरी गरिरहेछौँ भन्ने एउटा हिसाबले चाहिँ जनताहरूको अर्कै खालको चाहिँ ऊ छ भने अब कतिपय अवस्थामा चाहिँ कुन चाहिँ जनता हो र कुन चाहिँ यो तस्करी भइरहेको सामान हो भनेर छुट्याउन पनि एकदम चुनौतीपूर्ण जब छ। किन भन्दाखेरि त्यही व्यक्ति विभिन्न ठाउँबाट चाहिँ विभिन्न टाइममा प्रवेश गरिदिँदाखेरि त्यस तस्कर भनेर पत्ता लगाउन सक्ने अवस्था पनि अलिअलि छ, तैपनि गाह्रो छ। यद्यपि हामीले अलि यो तस्करीका विरुद्धमा निर्मम ढङ्गले प्रस्तुत भइराखेका छौँ र हुनु पनि पर्छ भन्ने लाग्छ। यसमा चाहिँ भन्सार कार्यालय आफै पनि छँदैछ, भन्सार कार्यालय छ, त्यसपछि रासो चुहावटको लागि चाहिँ सशस्त्र प्रहरीको टोली छ, त्यसमा हामी पनि छौँ। बोर्डरको एरियामा हाम्रा बोर्डरका चौकीहरू छन्, हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालयबाट पनि टाइम टाइममा अनुगमनहरू गरी पनि राखेका हुन्छौँ। त्यो हिसाबले चाहिँ यो चुनौती पनि छ र यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ कसैको विरुद्धमा केही लेख्नु पऱ्यो भने चाहिँ ट्याक्क चाहिँ त्यही विषय राखेर चाहिँ लेखिदिने र त्यसमा गरिदिने समस्या पनि छ। त्यसलाई पनि हामीले विचार गरेर सकभर हामीबाट कमजोरी हुन नदिकन, हामीबाट चाहिँ कमजोरी नहोस् भन्ने चाहिँ मेरो चाहना हुन्छ होइन। मेरो कर्मचारीहरूबाट कमजोरी नहोस्, मेरो स्टाफबाट कमजोरी, मेरा युनिट इन्चार्जहरूबाट कमजोरी नहोस् भन्ने हिसाबले चाहिँ हामी काम गर्छौँ र त्यसरी नै काम गर्छौँ र निर्देशन पनि मैले त्यही हिसाबले दिइराखेको छु र कमी कमजोरी गर्ने प्रहरी कर्मचारीहरूलाई कारवाहीको दायरामा ल्याइन्छ नै, ल्याइ पनि राखिएको छ। त्यो हिसाबले काम गर्दै जाँदाखेरि यो विभिन्न चुनौती, लालछना यसका बावजुद पनि हामी चाहिँ आफ्नो ढङ्गले आफ्नो लाइनमा आफ्नो आफ्नो चाहिँ गन्तव्यमा चाहिँ हिँडिराख्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो हिसाबले हामी अन्य निकायहरूसँग, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबहरू हुनुहुन्छ, त्यसपछि अब यहाँ सशस्त्र प्रहरी, भन्सार आफै पनि छ, राष्ट्रिय अनुसन्धानबाट सूचनाहरूको आदान प्रदान हुन्छ र नेपाल प्रहरी सबै मिलेर यसलाई संयुक्त रूपमा चाहिँ यसलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने नै लाग्छ मलाई।
हजुर, यो अपराध भन्सार चुहावट नियन्त्रणका कुरा गरिरहँदाखेरि बिहिबार हिजो बेलुका मात्रै एउटा सरकारी प्लेटको गाडीमा चाहिँ भारत रक्सोलबाट चाहिँ थुप्रै सामानहरू आयात भएको छ होइन, सामानहरू ल्याइएको थियो। अनि त्यो चाहिँ एकजना स्थानीयले नै विरोध गरेर भिडियो बनाएपछि बल्ल त्यो कुरा बाहिरिएको थियो। अनि कतिपय अवस्थामा चाहिँ सामान्य नागरिकहरूले पनि थोरै सामानहरू ल्याउँदाखेरि पनि सोधपुछ गर्नेहरूले चाहिँ त्यहाँ सरकारी नम्बरकै प्लेटमा भरि सामानहरू ल्याउँदाखेरि चाहिँ सोधपुछ नगरेको हो कि या सरकारी नम्बर प्लेटदेखि डराएको अवस्था हो कि कस्तो हुनसक्छ, त्यो चाहिँ कि थाहा नभएको होला के हो?
अब ठ्याक्कै चाहिँ यो विषयवस्तुमा मलाई रिपोर्टिङ चाहिँ भएको छैन होइन। तर के हुन्छ भने चाहे त्यो सरकारी होस् चाहे निजी होस् चाहे चाहिँ सर्वसाधारणको होस्, अब बाहिर घुम्न जाँदाखेरि आफूले चाहिँ आफ्नो घरमा चाहिने केही सामान, एक दुईवटा कपडाहरू, एक दुईवटा भाँडाकुँडा, भाँडा बर्तन, आफूले खाद्यान्नका एक दुई केजीहरू लिएर आएको कुराहरूलाई चाहिँ हामी अन्यथा माने पनि छैनौँ र त्यो चाहिँ भिजिटर्सले अन्य देश जाँदाखेरि पनि लिएर आउने लाने चलन पनि हुन्छ होइन। त्योभन्दा बाहेक कुनै पनि सरकारी नम्बर प्लेटको अथवा सरकारी गाडीको अथवा कुनै कूटनीतिक गाडीको दुरुपयोग गरेर यसरी चाहिँ ल्याउन लान चाहिँ हामी दिँदैनौँ। त्यो म बुझ्छु के भएको रहेछ, तपाईँले कुरो उठाउनुभयो, म एकचोटि बुझ्छु। मलाई त्यसरी रिपोर्टिङ चाहिँ केही भएको पनि छैन, मैले त्यो हेर्न पनि भ्याएको छैन।
अब एउटा शव बरामद यो तपाईँको कार्यकालमा समथिङ मैले थाहा पाएसम्म चाहिँ 3वटा शव बरामद भयो होला। त्यसमध्ये एउटा शव चाहिँ यहाँहरूले हिजो भर्खरै पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। एकजना त्यो महिलाको शव बरामद भएको थियो, त्यसको पहिचान पनि अहिलेसम्म खुलेको थिएन होइन। के छ त्यसको अवस्थामा, अनुसन्धान के भइरहेछ?
अब चुनौती के हुँदो रहेछ भन्दाखेरि जबसम्म चाहिँ पहिचान हुँदैन तबसम्म चाहिँ यो अनुसन्धानले चाहिँ लाइन पकाउन सक्दैन। किन भन्दा उसको उद्गम बिन्दु कहाँ हो, उसको कनेक्सनमा को को मान्छे थिए, हामीले हेर्दै जाँदा त्यही हो नि, अनुसन्धान भनेकै त्यही पोइन्ट हो नि। अब त्यही भएर हामीले यो त्यो महिलाको शवको चाहिँ हामीले सबै ठाउँमा चाहिँ रिले गरेका छौँ, सबै प्रहरी युनिटहरूमा पठाएका छौँ र हामीले चाहिँ आफ्नो फेसबुक पेजमा पनि यस्तो यस्तो व्यक्तिहरू चाहिँ यसरी मिसिङ के अरे यसरी चाहिँ भेटिया छ, कोही कोही कोसँग हुलिया मिल्ने भएमा अथवा कोही कोही व्यक्तिहरू मिसिङ हुनुहुन्छ भने हामीलाई खबर गर्नु भनेर सबैतिर प्रचार प्रसार गरेका छौँ। अब मलाई लाग्छ यो ठ्याक्कै पहिचान हुने बित्तिकै, पहिचान खुल्ने बित्तिकै र यो चाहिँ हुने बित्तिकै हामी त्योसम्म अपराधीसम्म पुग्न सक्छौँ। अब त्यो अपराध कुन हिसाबमा कसरी गरेको थियो अथवा के भएको थियो, कसरी घरबाट निस्किनु भएको थियो आदि इत्यादि कुराहरू थाहा भइसकेपछि त्यो हामी गर्न सक्छौँ। अब अर्को तपाईँले त्यो बोर्डरको कुरा गर्नुभयो होला, त्यो चाहिँ ठोरीको एरियामा एकदमै जङ्गली एरिया हो, जहाँनिर मानव बस्ती पनि छैन। मानव बस्ती नभएको खोलाको बगरमा काँसघारीमा चाहिँ इन्डियाबाट ठ्याक्कै नजिकै, इन्डियाको बोर्डरबाट 10 गजापछि नजिकै नो म्यान ल्यान्ड भन्दा चाहिँ तपाईँको करिब करिब त्यही 400 मिटर जतिको डिस्टेन्समा नेपालपट्टि त्यो इन्डियातिर क्राइम गरेर यतातिर गरिदिएको भन्ने चाहिँ बुझिया छ। त्यसमा चाहिँ हामी निरन्तर लागिरहेको छौँ। हाम्रो इन्सपेक्टर साहबको टोली निरन्तर भारतीय प्रहरीहरूसँग पनि कोअर्डिनेसन गरेर उनीहरूको भारतमा उनीहरूको मृत्यु हुने पनि भारतीय र घटना पनि भारतकै भएको कारणले त्यतातिर चाहिँ कोअर्डिनेसन र काम गरिरहेको अवस्था छ। हामी कुनै पनि घटना चाहिँ पत्ता लगाउन चाहिँ पछि पर्दैन, किन भन्दाखेरि नेपाल प्रहरीको अनुसन्धान विशेष गरी म पनि धेरै लामो समय अनुसन्धान बसेर काम गरेको भएर कुनै घटना देख्ने बित्तिकै क्लुजहरू आइहाल्छ, मेरो पनि दिमागमा आइहाल्छ। त्यो हिसाबले गर्दाखेरि अब के भने पहिचान नभइन्जेलसम्म चाहिँ गाह्रो हुने हो, पहिचान भइसकेपछि सबै घटनाहरू चाहिँ पत्ता लाग्छन् र यो पनि हामी चाँडै पत्ता लगाउँछौँ।
हुन्छ, हामी कुराकानीको लगभग उत्तरार्धमा छौँ। अब एक दुईवटा साना साना प्रश्नहरू छन्, ती प्रश्नहरूको जस्तै अहिले पछिल्लो समयमा यहाँले चाहिँ होटल व्यवसायहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो, त्यो सँगसँगै तपाईँले पुनर्स्थापना केन्द्रका सञ्चालकहरूसँग पनि छलफल गर्नुभयो, त्यो सँगसँगै हिजो मात्रै यहाँहरूले यहाँका निजी तथा सरकारी अस्पतालका प्रतिनिधि एवं प्रमुखहरूसँग पनि छलफल गर्नु भइराखेको छ। यी सरोकारवाला निकायहरूसँगको छलफलबाट पक्कै पनि केही न केही रूपमा त उनीहरू चाहिँ जिम्मेवार हुन्छन् होला, जवाफदेही बढाउँछ होला भन्ने पनि लाग्छ। अबको आगामी दिनमा अझै यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत के के छन् योजनाहरू, कसरी गर्ने योजना प्लान छ?
अब यस्तो छ, मैले यो विशेष गरी चाहिँ रिह्याब सेन्टरहरूमा, रिह्याब सेन्टर भनेको भल्नरेबल ठाउँहरू हो, त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि रिह्याबमा बस्ने मान्छेहरू जो आउनुहुन्छ उहाँहरू एबनर्मल भएर आउनुहुन्छ। उहाँहरू कि चाहिँ लागु औषधको दुर्व्यसनमा पर्नुहुन्छ, कि मादक पदार्थको दुर्व्यसनमा पर्नुहुन्छ, कि त्यस्तै अन्य केही पदार्थहरू खाएको कारणले चाहिँ उहाँहरूलाई उपचारको लागि ल्याइएको हुन्छ। त्यो ठाउँमा धेरै चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ विभिन्न घटनाहरू घट्छन्, ठाउँ ठाउँ घटिरहेका छन्। अस्ति बाह्रमा पनि एउटा घटना घटिसकेपछि अब मैले चाहिँ के भने यसलाई चाहिँ अलिकति त्यो सञ्चालकहरूलाई ल्याएर चाहिँ यो सम्बन्धमा चाहिँ एउटा हिसाबमा सल्लाह सुझाव पनि दिनुपर्छ र उहाँहरूलाई चाहिँ अलिकति उसमा लाइनमा राख्नको लागि चाहिँ भोलि हुने घटनाको न्यूनीकरणको लागि आजै तपाईँहरू एक्टिभ हुनुपर्छ है भन्ने हिसाबले उहाँहरूलाई बोलाएर चाहिँ रिह्याब सेन्टरहरूका सञ्चालकहरूलाई बोलाएर त्यहाँ बस्ने चाहिँ कर्मचारीहरूलाई बोलाएर तपाईँहरूले कसरी गर्नुभएको छ र तपाईँहरूले चाहिँ गरेको काम यो ठिक छ, यो बेठिक छ, यसरी गर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले एउटा निर्देशनात्मक जस्तो, निर्देशनात्मक त के भन्ने सुझाव जस्तो चाहिँ मैले उहाँहरूलाई दिएर चाहिँ पठाएको छु। उहाँहरूको त्यो निर्देशिका हेरेर मैले तपाईँले सञ्चालन गर्दाखेरि अपनाउनु पर्ने निर्देशिकामा भएका कुराहरू पनि उहाँहरूलाई जानकारी गराएको छु। त्योबाट चाहिँ भोलि हुने अपराधहरू चाहिँ नियन्त्रण हुने चाहिँ मैले अपेक्षा लिएको छु। त्यो हिसाबले उहाँहरू एउटा स्टेक होल्डरको नाताले मैले उहाँहरूलाई बोलाएर अन्तर्क्रिया गरेँ। जस्तो अर्को हामीले हस्पिटल व्यवसायीहरूलाई पनि बोलाएर जो हिसाबले गरेका छौँ नि, के छ भने हस्पिटलका विषयमा पनि धेरै कुराहरू मिडियामा आउने र हस्पिटल भनेको मान्छे मर्न र जन्मिन आउने ठाउँ हो।
त्यो कारणले गर्दाखेरि हस्पिटलको केयरका विषयमा, हस्पिटलको शुल्कका विषयमा, त्यहाँको सेवाका विषयमा धेरै कुराहरू इस्युहरू उठ्ने, कहिलेकाहीँ चाहिँ दर्ता नगरेका हस्पिटलहरू सञ्चालन गरिदिएर चाहिँ पछि इस्यु उठ्ने कारणले गर्दाखेरि होइन यो चाहिँ तपाईँहरूले कसरी सञ्चालन गरिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूको सुरक्षा व्यवस्था कसरी मिलाइराख्नु भएको छ, तपाईँहरूको फी कसरी लिइराख्नु भएको छ, यस्ता यस्ता गुनासा छन् है जनताका, हामी तपाईँहरूप्रति हामी कहाँ रिपोर्टिङ यस्तो यस्तो छ, करेक्सन गर्नु पर्ला तपाईँहरूले भनेर उहाँहरूलाई पनि उहाँहरूबाट पनि मैले केही अपेक्षाहरू छन् कि प्रहरीप्रति, प्रहरीले पनि ध्यान दिन नसकेका कुराहरू केही छ कि त्यो पनि मैले लिएँ। र अब हामीले र तपाईँहरूले मिलेर सँगै गर्नुपर्ने कामहरूका सम्बन्धमा र भोलि उहाँहरूले चाहिँ गएर चाहिँ केही सुधार गर्नु पक्षका विषयमा, सेक्युरिटीका विषयमा, सिसी क्यामेराका विषयमा, एक्सेस कन्ट्रोलका विषयमा, त्यसको सुरक्षाका विषयमा, स्वास्थ्य सुरक्षाका विषयमा आदि आदि विषयमा अन्तर्क्रिया गर्ने हिसाबले उहाँहरूसँग पनि हिजो हाम्रो अन्तर्क्रिया भएको थियो। त्यसपछि हामीले यो होटल व्यवसायीहरूसँग अस्ति त्यहाँ बसेर एउटा कार्यक्रम गऱ्यौँ। त्यसमा मैले मानव बेचबिखनका विषयमा थोरै जानकारी पनि गराएँ उहाँहरूलाई, यो तपाईँले गरिरहेको कामहरू मानव बेचबिखन हुनसक्छ है, भोलि सानो सानो आर्थिक प्रलोभनबाट तपाईँले ठुलो सजाय भोग्नु पर्ला है फेरि भनेर उहाँलाई एलर्ट गराउने काम पनि गरेँ भने अन्य सेक्युरिटीका सवालमा पनि उहाँहरूका कुरा पनि सुने र मैले पनि उहाँहरूको कुरा सुनिसकेपछि हाम्रो प्रहरीका तर्फबाट चाहिँ केही कुराहरू थप गर्नुपर्ने कुराहरू, केही कुराहरू सुधार गर्नुपर्ने कुराहरूको सम्बन्धमा पनि मैले जानकारी लिएँ र उहाँहरूले सुधार गर्नुपर्ने विषयमा पनि मैले भनेँ। उहाँहरूले चाहिँ अलिकति प्रहरीले चाहिँ अलिक कडा रूपमा प्रस्तुत भयो, अलिकति हाम्रो चाहिँ व्यवसाय धरापमा पर्ने भयो भन्ने जस्तो कुरा पनि उठाउनु भयो। मैले भने तपाईँहरूलाई चाहिँ राम्रो हिसाबले व्यवसाय गर्नेलाई चाहिँ तपाईँहरूलाई सपोर्ट पनि हुन्छ र मैले जुन हिसाबले अपरेसन गरिरहेको छु त्यो ब्याक हुने अवस्था चाहिँ छैन, त्यो चाहिँ तपाईँहरू चाहिँ यो लाइनमा चाहिँ तपाईँले सुधार गर्नु होला भन्ने हिसाबले मैले उहाँहरूसँग पनि कुरा गरेँ। त्यो पनि हाम्रो अन्तर्क्रिया राम्रो भयो। उहाँहरूले अन्तिममा चाहिँ सर हामीलाई जानकारी पनि थिएन, मैले जानकारी पायौँ हामीले, अब यस्तो अपराध हुँदैन भन्ने खालको पनि कतिपयहरूबाट आएको पनि थियो। र पछिका दिनमा हेर्दाखेरि हामीले पछि सुरुमा जो हेरेको थियो त्यो अन्तर्क्रिया पश्चात हेर्दाखेरि अलिकति फिडब्याक जुन हामीले दिएका थियौँ त्यो अनुसार अलिक सुधार भएको जस्तो पनि लाग्छ है, लाग्छ। अब हेरौँ भोलिका दिनमा उहाँहरूले कसरी गर्नुहुन्छ। त्यो हिसाबले समाजमा रहेका अन्य स्टेक होल्डरहरूसँग पनि बसेर चाहिँ उहाँहरू र हाम्रो बिचको समन्वय पनि राम्रो हुने र भोलि सुधारका लक्षणहरू पनि देखिने अपेक्षाका साथमा यो अन्तर्क्रिया कार्यक्रमहरू गरिएका छन्। अझै पनि यस्ता अन्तर्क्रिया कार्यक्रमहरू हुन्छ। मैले अब निकट भविष्यमै कतिपय कुराहरू हामी चाहिँ बोर्डरमा छौँ, तर हाम्रो चाहिँ प्रहरीको जब भने के हुँदो रहेछ भन्दाखेरि ठाउँ र परिवेश अनुसार फरक फरक नेचरको चाहिँ हुँदो रहेछ। जस्तो अब अनुसन्धानका पाटो त एउटै भए, अपरेसनको पाटोमा जस्तो भन्सार चोरी तस्करी नियन्त्रण गर्ने, अब प्रहरीले चाहिँ कुन चाहिँ सामानलाई समात्ने कुन नसमात्ने, अथवा कुन चाहिँ यात्री ल्याउन मिल्ने कुन चाहिँ ल्याउन नमिल्ने, कुन चाहिँ हाम्रो कानुन तौर भन्सारको नियमअनुसारको चाहिँ कति कति चाहिँ सामानलाई चाहिँ छोड्न मिल्ने, कति चाहिँ सामानलाई पक्रिनु पर्ने र त्यसमा सामान क्यारी गर्ने मान्छेसँग के के डकुमेन्टहरू हुनुपर्ने आदि इत्यादि विषयमा अलिकति प्रहरीको अनभिज्ञता जस्तो पनि देखेँ, कहिलेकाहीँ क्ल्यास भएको जस्तो देखेँ। त्यो हिसाबले गर्दाखेरि मैले निकट भविष्यमै हामीले आज भन्सारको हाकिम साहबसँग कुरा भएको थियो, निकट भविष्यमै प्रहरीहरूलाई चाहिँ यो सम्बन्धी तालिम दिने गरी चाहिँ एउटा तयारी गरेका छौँ। त्यो निकट भविष्यमा गर्छौँ। र हाम्रो यो समुदाय प्रहरी साझेदारी मैले भने 612वटा जुन कार्यक्रमहरू एक महिनाको दौरान गरियो, यो कार्यक्रमलाई अझ हामी बृहत्तर रूपमा लान्छौँ र यसलाई अलिकति मनोरञ्जनको हिसाबले नि जानकारी दिन मिल्छ नि त। कति पढाएर मात्रै मान्छेले सुन्दैन कि, अब मनोरञ्जनात्मक सिकाइको हिसाबले चाहिँ अब कतिपय ठाउँमा नाटक देखाएर, कतिपय ठाउँमा चाहिँ हामीले अन्य चाहिँ गीतहरू बजाएर, त्यो सम्बन्धी गीतहरू बजाएर, भोजपुरीमा गीतहरू बजाएर, भोजपुरीमा चाहिँ त्यो सम्बन्धी अवेरनेस गीतहरू बनाएर कोही गायकलाई गाउन लगाएर अथवा यस्तै कार्यक्रमहरू गरेर चाहिँ विभिन्न सोसियल कार्यक्रमहरू लिएर जाने चाहिँ योजना बनाएको छौँ। त्यही योजना अनुसार अगाडि बढ्ने छौँ हामी।
एउटा धेरै जसो गुनासो आउने के छ भने चाहिँ एसपी साहब, जस्तै आम सर्वसाधारण नागरिक पनि आउनु पऱ्यो भनेपछि तपाईँसँग पहुँच हुँदैन अरे, त्यसपछि या कसै कोही नेता या कोही अन्य कुनै अहिले पछिल्लो समयमा अझ भनौँ न भन्दा खासै नराम्रो सुनेर तर यथार्थ चाहिँ बिचौलियाहरूको बिगबिगी चाहिँ बढी छ, यता मुद्दा मामिलाहरू प्रभाव पार्नको लागि भन्ने कुराहरू पनि आउँछ कि यसमा कतिको सत्यता छ र के सामान्य नागरिक पनि सहजै तपाईँसँग कुनै मुद्दा लिएर आउन सक्ने कतिको पहुँच छ?
मलाई चाहिँ लाग्दैन कि यो जिल्ला प्रहरी कार्यालय पर्सा अब मैले चाहिँ कुनै पनि नागरिकलाई नभेटेको छैन। म चाहिँ तपाईँहरू हेरिराख्नुहुन्छ, जहिले लाइन लगाएर बसिरहेको हुन्छ बिचरा। मैले अब आफूले हेरिदिइसकेपछि फास्ट ट्र्याकमा चाहिँ सबैलाई काम विभाजन गर्न पनि सहिलो हुने भएर मैले आफै कार्यालयमा बसेर र मेरा डेस्क स्टाफहरूलाई पनि कार्यालयमा बस्न लगाएर जो आउनुहुन्छ सबलाई भेट्ने र काम बाँडफाँड गरिदिने, जस्तो शाखा अनुसार काम हुन्छ नि त, त्यो शाखामा पठाइदिने गरी चाहिँ व्यवस्थापन मिलाएको छौँ। र कोही पनि भिजिटर्सहरू जिल्ला प्रहरी कार्यालयमा आएर चाहिँ एसपी साहबलाई अथवा डिएस भेट्न पाइनँ भन्ने खालको वातावरण नबनाउने गरी काम गरेको छु। तपाईँहरू त्यो देख्नुहुन्छ पनि, तपाईँहरू आउँदाखेरि कहिल्यै चाहिँ खाली हुँदैन मेरो अफिस देख्नु भएको छ। सर्वसाधारण पनि सब बकाइदा चाहिँ बसेर चाहिँ ल यस्तो भएको छ भनेर कुरा राखिराख्नु भएको छ। यो चाहिँ कस्तो भने यो जनजिब्रोमा झुन्डिएको कुरा, बिजौलियाको कुराहरू चाहिँ परम्परादेखि चाहिँ सोधिँदै आएको क्वेसन र दिँदै आएको एन्सर हो यो, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो लाग्यो हो। जिल्ला प्रहरी कार्यालयमा चाहिँ कुनै पनि सेवाग्राही आउँदाखेरि कोही पनि व्यक्ति बोकेर आउनु पर्दैन। अब उहाँले विश्वास गरेर कोही मान्छे आउनुहुन्छ भने त्यो आएको मान्छेलाई हामीले सबै मान्छेलाई दलाल भन्न पनि मिल्दैन। अब कतिपय कार्यकर्ताहरू हुनुहोला, उहाँहरू कतिपय चाहिँ आफन्तहरू हुनुहोला। अब कोही मान्छे दलालीको हिसाबले आएछ र त्यसलाई पहिचान भयो भने हामी प्रवेश निषेध पनि गर्छौँ, त्यो हिसाबले चाहिँ गर्छौँ। अब त्यसलाई कसरी लियो, अब हामी त सबै चिन्दैनौँ नि त, चिन्दैनौँ, यहाँको नागरिकले चिन्छ होला को चाहिँ दलाल हो को चाहिँ नेता होइन, तपाईँ नागरिकले चिन्छ होला। त्यसो हामीले चाहिँ भेट्दाखेरि चाहिँ दलालको हिसाबले भेटेका छैनौँ, सबैलाई उहाँका शुभचिन्तकहरू आउनुभयो होला भन्ने हिसाबले भेटेका छौँ र हामीसँग दलाली चाहिँ हुँदैन, हामीसँग चाहिँ सेवा चाहिँ प्रदान हुन्छ।
अन्तिम प्रश्न यहाँलाई, अब जस्तै यो पर्सा जिल्ला जुन किसिमले चुनौतीपूर्ण जिल्ला पनि हो, त्यही चुनौती अनुसारको चाहिँ यहाँको सुरक्षाकर्मीहरूको जनशक्तिदेखि लिएर पूर्वाधारहरू र हुनुपर्ने स्रोत साधनहरूको अवस्था कस्तो छ?
अब वास्तवमा अब कतिपय कुराहरू अब भन्दाखेरि चाहिँ अब हाम्रो स्रोत साधन अवस्था तपाईँहरूले देखि नै हाल्नु भएको छ। किन भन्दाखेरि अब हुनुपर्ने त कति कति हुनुपर्ने त कति कति यो अहिलेको युगमा आएर चाहिँ हामीले जुन हिसाबले पुलिसिङ गरिरहेको छौँ त्यो त कति योभन्दा कति धेरै स्रोत र साधनहरू जुट्नुपर्ने हो, हुनुपर्ने हो, होइन, धेरै छन्। तर पनि हामीसँग जति छन् उपलब्ध भएका स्रोत र साधनको अधिकतम म्याक्सिमम प्रयोग गर्ने हो, किनभने सबैले त्यही गरिराख्नु भएको छ। पुलिसलाई मात्रै सबै चिजले अन्त केही नदिए भएर पनि भएन नि त। हामीसँग जे छ भइरहेको जनशक्ति, भइरहेको स्रोत र साधनले हामीले चाहिँ जुन हिसाबले काम गरिरहेको छौँ। समस्या त छ नि, प्रहरी कर्मचारीहरूलाई बस्ने भान्सा के घरहरूको समस्या छन्, जग्गा कतिपय ठाउँमा प्रहरीको युनिटहरूका जग्गाहरू छैनन्, छाप्रोमा बसिरहेको अवस्था छ, कति भाडामा बसिरहेको अवस्थामा छ, कति राम्रा बिल्डिङ पनि बनाएका छन्। सुधार त भइरहेको छ, पहिलाभन्दा नयाँ बिल्डिङहरू कहीँ कहीँ देख्न पाइन्छ। जिल्ला प्रहरी कार्यालय अहिले पनि जीर्ण नै छ नि, यो पनि बनाउने प्रक्रियामै छ। हामी यसलाई लेखापढी पनि भइरहेछ, माथिबाट पनि पहल हुँदैछ, बन्ला। तर हामीसँग जति स्रोत र साधनहरू छन् ती स्रोत र साधन हामीसँग मात्रै नभए होइनन्, सबै कार्यालयमा सबै उसँग चाहिँ यस्तै समस्या छ। तर अझ हामीसँग चाहिँ केही थप साधन भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। लागे पनि हामीले जुन अहिलेसम्म जिल्ला प्रहरी कार्यालयमा भएको करिब करिब 1000देखि 1100 जनशक्ति, यो जनशक्तिलाई चाहिँ हामीले म्यानेज गरेका छौँ। र अब हामी मेन पावर थप्ने अवस्थामा त हुँदैन, भएन भने पनि हामी ड्युटी our भने थपेर कतिपय के हुन्छ भन्दा 10 जनाले 1 घन्टा ड्युटी थपिदिँदाखेरि एकजना मेन पावर थपे जस्तो हुन्छ नि त। त्यसरी चाहिँ भए पनि हामीले चाहिँ यो सुरक्षा व्यवस्था दिने प्रयत्न गर्नेछौँ।
हुन्छ, अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद। सँगसँगै अहिले एक महिनासम्मको कार्यकालमा चाहिँ हामीले पक्कै पनि सराहनीय नै देखिराखेका छौँ र यस्तै किसिमको सक्रियता यहाँको कार्यकालभरि देख्न पाऊँ र यहाँकै कार्यकालमा चाहिँ पर्सा जिल्लाको शान्ति सुरक्षा, अपराध नियन्त्रण सँगसँगै राजस्व छलीका कामहरू पनि एकदमै शून्यमा झरोस् भन्ने पनि शुभेच्छासहित यहाँलाई सफल कार्यकालको शुभकामना। अन्त्यमा हाम्रा हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकहरूलाई जो मलाई हेरिराख्नु भएको छ, हामी तपाईँ र मेरो इन्टरभ्यू चाहिँ जसले हेर्नुहुन्छ, अहिले हेरिराख्नु भएको छैन भने फेरि हेर्नुहुन्छ अथवा युट्युबमा कति आउला होइन, त्यो हेर्नुहुन्छ। हेर्दाखेरि चाहिँ उहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि अब प्रहरीले सकेसम्म म्याक्सिमम् गर्छु भन्ने हो। काहीँ काहीँ कदम कदाचित हामीले गर्दा गर्दै पनि काहीँ तपाईँले त्यस्तो मिस्टेक भेट्नुभयो भने, देख्नुभयो भने तपाईँले हामीलाई चाहिँ यसो फोन गरेर यस्तो यस्तो छ है सर फलाना ठाउँमा सूचना दिनु होला। कतिपय हाम्रा आँखाले सबै ठाउँ हेर्न भ्याउँदैन नि त, हाम्रा नभ्याउन सक्छन्, कतिपय दृष्टिभ्रम पनि हुन्छ। त्यो चिर्नलाई तपाईँहरूले पाएका सूचनाहरू जिल्ला प्रहरी कार्यालय र मलाई चाहिँ दिनुहोला। र तपाईँहरूको सूचना नै हाम्रो सफलता हो। सूचना बिना कुनै पनि कामहरू गर्न सकिँदैन, त्यो भन्न चाहन्छु। र सुरक्षाको हकमा तपाईँहरू धेरै चाहिँ त्यस्तो उ गर्नु पर्दैन, धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। हामी चाहिँ सबै ठाउँमा चाहिँ छौँ। तर अहिले अलिकति चोरीको घटनाहरू नियन्त्रणको लागि चाहिँ आफ्नो भूमिका हुँदो रहेछ भन्ने कुरो चाहिँ देखिएको छ। एक दुई ठाउँमा प्रयागराजको मेलामा 3-4 दिनसम्म घर घर आउँदाखेरि केही सामान्य चोरीहरू भएको छन्। अब मैले भन्न अब घरमा चाहिँ घरलाई एक्लै छोडिदिने, बाहिर ताला लड्काएर अनि ल मेरो घरमा कोही पनि छैन, ताला मात्रै छ आइज भनेर देखा जस्तो गरी चाहिँ जुन हिसाबले चाहिँ छोडेर हिँडिन्छ नि, यो चाहिँ एकदम एकदम यसलाई निरुत्साहित गर्नुपर्छ। अलिकति चोरी घटना नियन्त्रण गर्नको लागि, पकेटमारी घटना नियन्त्रण गर्नको लागि र ठगी नियन्त्रणको लागि चाहिँ अलिकति चाहिँ के गर्नुपर्छ भने आफू पनि अलिकति त्यसमा सँग ऊ हुनु बुझ्ने हुनुपर्छ र घरलाई कहिले पनि खाली एक्लै नछोड्नु होला, उसले पनि साथी खोज्छ। तपाईँ बाहिर जानुहुन्छ भने बरु कहिलेकाहीँ अर्को आफन्तलाई बोलाएर चाहिँ राखेर जानु होला, अथवा सर मेरो घर आज खाली हुन्छ, मेरो कोही पनि आफन्त छैनन्, हजुरले एकचोटि यसो हेरिदिनु होला है भनेर हामीलाई भयो भने खबर गर्नु होला, छिमेकीलाई खबर गर्नु होला, छिमेकीले भएन भने हामीलाई पनि खबर गर्नु होला। हामी चाहिँ त्यो हिसाबमा तपाईँहरूको घरलाई मोनिटर गर्छौँ। र दोस्रो कुरा चाहिँ अब सबैका आफ्ना आफ्ना उत्तरदायित्व छन्, प्रहरीका आफ्नो उत्तरदायित्व छ, पत्रकारका आफ्नो उत्तरदायित्व छन्, त्यसपछि जिम्मेवारीहरू छन्, त्यसपछि नागरिकको आफ्नो दायित्व र जिम्मेवारी पनि छ। हामी नागरिक हौँ त मेरो पनि के दायित्व छ भन्ने कुरो चाहिँ सबैले सोचेर चाहिँ काम गर्नुपर्छ। सबैजना एक ठाउँमा भइसकेपछि हामी एउटा चाहिँ सुरक्षित र एउटा समतामूलक समाजको निर्माण गर्न सक्छौँ। यसका लागि चाहिँ तपाईँहरू जिल्ला प्रहरी कार्यालयको साथ दिइदिनु होला, हामी पनि तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रज्यूसँग उहाँले एक महिनामा गरेका कार्यकाल सँगसँगै कार्यप्रगति र आगामी दिनमा गर्ने योजनाका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।